दर्शकवृन्द नमस्कार। संवाद गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रवादी ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल। हार्दिक स्वागत छ, नमस्कार सर।
धन्यवाद।
तपाईँ ग्रेटर नेपालको अभियानमा हुनुहुन्छ विगत लामो समयदेखि। आज चुचे नक्सा 100को नोटमा छापियो भनेपछि झन् एक्टिभली लाग्नु भएको छ। फेसबुकमा पनि तपाईँको स्ट्याटस दिनानुदिन आइरहेछन्। त्यति मात्र होइन, आज राष्ट्र ब्याङ्कमा गएर तपाईँले त्यो चुचे नक्सा छापिएको 100को नोट ल्याएर आम सर्वसाधारणलाई पनि बाँड्दै हुनुहुन्छ। फ्रीमा बाँड्दै हुनुहुन्छ कि साँड्दै हुनुहुन्छ तपाईँ?
फ्रीमा त होइन, नयाँ नोट दिने पुरानो नोट लिने।
ए, अब त्यो गर्नुको उद्देश्य के हो? किन त्यो गरिराख्नु भयो तपाईँले?
त्यो गर्नुको उद्देश्य चाहिँ यो नोट छापिएर आइसकेपछि राष्ट्र ब्याङ्कले एक सूचना जारी गर्यो, 100 रुपियाँको नयाँ नोट चाहिँ 30 करोड थान आइसकेको छ, त्यसको चाहिँ सर्वसाधारणलाई अब ब्याङ्क मार्फत वितरण गरिने भनेको छ। अनि त्यो सूचना जारी भएपछि म 2-3 दिनपछि म नयाँ बानेश्वर वरिपरिका धेरै ब्याङ्कमा गएँ, अनि शङ्खमूलतिरको ब्याङ्कमा पनि गएँ, तर कतै पनि नयाँ नोट आएको भनेर उनीहरूले भनेनन्। अनि किन तपाईँहरू ल्याउनुहुन्न भनेको, खै हामीले दिएको छैन भने। अब त्यो त यथार्थ चाहिँ अब के हो भन्ने कुरा उनीहरूलाई नै थाहा होला। अनि यो कहाँ पाइन्छ भन्ने कुरा गर्दाखेरि एकजना साथीले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ डेपुटी गभर्नरको नम्बर दिनुभयो मलाई। मैले उहाँलाई फोन गरेँ, अनि तपाईँ चाहिँ नेपाल राष्ट्र ब्याङ्क ब्याङ्किङ कार्यालय थापाथली जानुहोस्, अनि त्यहाँ पाउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र म हिजो गएँ, हिजो भन्नाले आइतबार, अब मङ्सिर महिनाको अन्तिम दिन भनौँ न, आज पुस 1 गते। अनि त्यो बेलामा चाहिँ उहाँहरूले के भन्नुभयो भने हिजो चाहिँ अहिले छैन, अनि भोलि 10 बजे आउनुहोस्, हामी उपलब्ध गराउँछौँ भने। अनि आज बिहान म 10:15 बजे पुगेँ।
अनि पुग्नुभयो, उपलब्ध भयो, तपाईँले ल्याउनु भयो, साट्न थाल्नुभयो।
अनि मैले
त्यो गर्नुको कारण चाहिँ के हो त्यो बताउनु न।
चाहिँ 10,000 रुपियाँको 10,000 रुपियाँ दिएर अनि एक गड्डी भनौँ न त्यो लिएर आएको छु, होइन। त्यो मैले चाहिँ आफूले राख्नको लागि ल्याएको होइन, आफूले त एक दुई कपी राख्छु, होइन।
र प्रचार गर्ने उद्देश्यले तपाईँ प्रचार प्रसारमा लाग्नुभयो।
अनि मेरो उद्देश्य चाहिँ म आफूले त फ्रेम पनि गर्छु त्यो पैसालाई। अनि मेरो उद्देश्य के छ भने यो नोट चाहिँ आम जनता समक्ष पुग्नु पर्यो। त्यो आम जनता समक्ष पुग्नबाट रोक्न एउटा खेल भइरहेको छ क्या भित्रभित्रै।
ए अँ ए त्यो भएर तपाईँ चाहिँ अग्रिम प्रचार प्रसारमा अग्रिम चाहिँ आम सर्वसाधारणलाई यो चुचे नक्सा छापिएको 100को नोट प्रचार प्रसारमा लाग्नुभयो।
लागिसकेको छैन, म भोलिदेखि लाग्छु। आज पनि एक दुईजनालाई दिएँ, होइन।
अँ ए अँ
अनि सबैको चाहिँ ओहो ओहो ओहो, यो त सबैलाई दिनुपर्ने पैसा रहेछ, तपाईँले कहाँबाट पाउनुभयो भन्ने उत्सुकता उहाँहरूले राख्नुभयो।
ए
अनि मेरो उद्देश्य चाहिँ कस्तो भने जनतालाई यो नोटको एउटा ऐतिहासिक महत्त्व छ, किनभने यो जुन 100 रुपियाँको अहिले नयाँ निस्केको नोट हो, यो जुन ठाउँमा चाहिँ नेपालको नक्साको लाई पृष्ठभूमिमा राखेको छ, क्लियर देखिँदैन तर ब्याकग्राउन्डमा छ पृष्ठभूमिमा।
अँ हो
अनि पहिले नेपालको के अरे नक्साकै थियो, जुन चाहिँ चुच्चे थिएन भनौँ न, अब तर अध्यावधिक भएको जसलाई चाहिँ चुच्चे भनिन्छ।
हो
आज एउटा हिन्दी एउटा चाहिँ समाचार सुनेको थिएँ, त्यसमा पनि चुच्चे नक्सा जारी किया भनेर चाहिँ न्युज आएको थियो है।
हो। होइन, भारतमा यसको ठुलो चर्चा छ।
अनि मैले तपाईँलाई भन्न खोजेको चाहिँ अब मैले त्यो पैसा लिएर आएँ 10,000, होइन, अब 100वटा चाहिँ नोट मसँग छन्। मेरो उद्देश्य के छ भने सर्वसाधारणलाई अब त्यो 9,500 जति नोट चाहिँ म पसल पसलमा जाने, अनि ल तपाईँलाई यो नोट दिन्छु त मलाई 100 रुपियाँ पुरानो नोट दिनुहोस् भनेर उनीहरूलाई चाहिँ सचेत गराउने, अथवा चाहिँ यो नोट चाहिँ मेरो आग्रह चाहिँ के छ भने सबैले एउटा एउटा नोट घरमा फ्रेम गरेर राखेको हुनुपर्छ, राख्नुपर्छ।
साट्नुभयो। अब एउटा कुरा बताइदिनुहोस्। ए भनेको चुचे नक्सा
किनभने यो नोट निस्किनु एउटा एक किसिमको विजय हो।
हो, जसरी चुचे नक्सा हाम्रो सार्वभौम संसदले पारित गरिसकेको अवस्था छ, यद्यपि त्यहाँबाट भारत अहिले पनि बाहिरिएको छैन, त्यो भूमि कब्जा गरेरै बसेको छ होइन। अब यो परिप्रेक्ष्यमा तपाईँले जुन अभियान चलाउनु भएको छ, त्यसो भए यसले चाहिँ अब हाम्रो देशको दाबीलाई अझ सुदृढ बनाउने र परिपक्व बनाउनेमा तपाईँ विश्वस्त हुनुहुन्छ, त्यसकारण यो गर्दै हुनुहुन्छ।
त्यो पक्ष त तपाईँले अलिक बढी नै भन्नुभयो, अपेक्षा गर्नुभयो, होइन। खालि के भने जुन नोट निस्कियो त्यो नोट चाहिँ अब 30 करोड थान छ, हामी जनता पुग्न पुग 3 करोड छौँ, त्यसमध्ये पनि 50-60 लाख त विदेशमा छन्, होइन। त्यो हिसाबले पनि अब 2.5 करोड त मान्छे त हामी छौँ यहाँ नेपालमा, होइन। अनि ती मान्छेको हात हातमा पुग्नु पऱ्यो, किनभने त्यो 30 करोड थान छ, हामी त पुग्न पुग 3 करोड छौँ होइन।
भनेको यो अझै पनि
भनेपछि यहाँ मैले भन्न खोजेको त्यो कुरा के भने म हिजो जाँदा भोलि आउनुहोस् भनियो, आज जाँदाखेरि पनि छैन भने फेरि पनि।
ए भनेको आनाकानी गरियो तपाईँलाई ती नोटहरू प्राप्त गर्नका लागि।
र त्यहाँ चाहिँ आनाकानी गरियो। त्यहाँ मलाई चिन्ने मेरो इन्टरभ्यू हेरिरहेका एकजना कर्मचारी साथी हुनुहुँदो रहेछ, अनि उहाँ त यसको अभियानकर्ता पनि हो भनेपछि अनि ल अनि पैसा निकाल्नुहोस् भने मैले 10,000 रुपियाँ
दियो। भनेको यो प्रचलनमा त आइसक्यो नि।
प्रचलनमा आइसक्यो। प्रचलनमा आइसकेपछि राष्ट्र ब्याङ्कको काम के हुन्थ्यो भने सबै ब्याङ्कलाई भनेर चाहिँ ल तिमीहरूले चाहिँ अब आवश्यक पर्ने जति लिएर जाने, यो प्रवाह गर्ने भन्नु पर्थ्यो। र ब्याङ्कका म्यानेजरहरू पनि यो नोट निस्किएपछि हाम्रो आफ्ना ग्राहकलाई दिउँ भन्ने हिसाबले चाहिँ राष्ट्र ब्याङ्क गएर चाहिँ कर्मचारीलाई हराएर चाहिँ ल्याउनु पर्ने।
अब यो चुच्चे नक्सा छापिएको 100 को नोट हाम्रो देशमा प्रचलनमा आइसकेपछि चाहिँ यसले ल्याएको हलचल चाहिँ कस्तो छ? खास गरी भारत सरकारमा भारतीय मिडियाहरूमा जे हलचल ल्याएको भनिएको छ त्यो हलचलले के फरक पार्छ बताउनुहोस् त।
इन्डियाको सञ्चार जगतमा त्यहाँको चाहिँ समाचार माध्यममा दुईटा किसिमका समाचार आए। एउटा चाहिँ यो जुन लिपुलेख लिम्पियाधुरा कालापानी नेपालकै भूभाग हो र उनीहरूले चाहिँ त्यो आफ्नो नोटमा त्यो नेपालको चाहिँ अद्यावधिक नक्सा राख्नु कुनै गलत कुरा होइन, यसमा इन्डियाले रिसाउनु पर्ने केही कुरा छैन भन्ने पक्षबाट पनि समाचार आए।
हो।
अनि केहीले चाहिँ यो त सोभरेन टेरिटोरी अफ इन्डिया हो, नेपाल जस्तो सानो मुलुकले हामीलाई हेपेर हाम्रो जमिन उसको नक्सामा राखेर उसको नोटमा राखेर चाहिँ हाम्रो सार्वभौमसत्तामाथि प्रहार गर्ने भनेर उपेक्षापूर्वक अनि रिस देखाउँदै त्यस्तो अभिव्यक्ति दिएको पनि पाइयो।
हजुर।
तर के भने यसले इन्डियामा पारेको तरङ्ग भनेको इन्डियाको मोदी, इन्डियाको चाहिँ एस जयशङ्कर लगायतका मान्छेहरू रोइरहेका छन्,
भनेको यसले सकारात्मक प्रभाव पारेको छ होइन हाम्रो देशको भूमि जुन छापियो त्यो चुच्चे नक्सा।
पारेको छ होइन। इन्डिया र चाइनाले हामीलाई नसोधिकन, हाम्रो स्वीकृति नलिकन सीमापार व्यापार गर्ने भनेर जुन सहमति गरेका थिए त्यो सहमतिलाई यो 100को नोटमा अद्यावधिक नक्सा राखेपछि त्यसलाई हामीले कन्डेम गऱ्यौँ।
अब भारत सरकारले हाम्रो देशको त्यो चुच्चे नक्सामा समेटिएको भूभाग फिर्ता गर्नका लागि यो चुच्चे नक्सा छापिएको 100 को नोटले कतिको चाहिँ चुनौती अथवा दबाब अथवा केही आकलन गर्न सकिन्छ? कतिको चाहिँ थपिएको छ उनीहरूलाई चुनौती?
चुनौती त नेपालले टेरेन, हामी जस्तो चाहिँ सुपर पावर भइसकेको मुलुकलाई एउटा सानो मुलुकले
हो, अन्तर्राष्ट्रिय रूपमा यो मेसेज जान्छ भनेको नैतिक दबाब पर्यो,
मेसेज गयो। अनि सबभन्दा उसलाई परेको समस्या चाहिँ नैतिक दबाब भन्दा पनि नि व्यावहारिक रूपमा चाहिँ के भने इन्डियन एम्बेसी त यहीँ छ, उसका कर्मचारी के अरे चाहिँ परिवारसहित भन्दाखेरि 1000-1500 होलान् होइन।
नैतिक दबाब पर्यो भारतलाई। हो हो। भनेको 100 को नोट उनीहरूले चलाउन चलाउँदैनन्।
अनि उनीहरूले चलाउनु पऱ्यो, बजार त जानु पऱ्यो नि। बजार जाँदाखेरि सामान किन्दा 1000को नोट लिएर गयो भने फिर्ता आउँदा त 100को नोट आउने भयो।
जस्तो 1000 को नोट लिएर जाँदाखेरि फिर्ता आउँदा त 100 आउँछ।
अनि आफूले चाहिँ स्वीकार नगरेको हाम्रो सोभरेन टेरिटोरी अफ इन्डिया भनेर चाहिँ उनीहरूले प्रचार गरिराखेको, दाबी गरेको, हामीलाई नटेरेको, नेपाल के हो र हामीले जे गर्छौँ त्यही हुन्छ भनेको, तर त्यसलाई नटेरेर नेपालले स्वाभिमानपूर्वक आफ्नो चाहिँ अद्यावधिक नक्सालाई चाहिँ 100को नोटमा जुन राख्यो त्यो पनि 30 करोड थान, पहिले सूचनामा समाचारमा 33 करोड भनेर आएको थियो, 30 करोडै भयो।
हजुर। ल, नैतिक दबाब पर्यो। अब भारतले जुन ओगटिराखेको छ हाम्रो भूमि, त्यो भूमिबाट अब फिर्ता हुन्छ त भारत यो 100मा यो नक्सा छापिँदैमा भन्ने प्रश्न पनि छ।
त्यस्तो अपेक्षा गर्नु सरासर गल्ती हो हाम्रो होइन। उसले त त्यो 100को नोटमा चाहिँ
भनेको अब त्यसो भए अब त्यो भूमि फिर्ता पाउनको लागि चाहिँ ठ्याक्कै हाम्रो देशको सरकारले के के कदम चाल्नुपर्छ छोटो बताइदिनुहोस् त।
हाम्रो देशको सरकारले सम्पूर्ण प्रमाणका आधारमा त्यो नेपालको ठहरिन्छ, तर के भने इन्डियाले मसँग पनि प्रमाण छन् भनेको छ। त्यसकारण इन्डियाका प्रमाण र नेपालका प्रमाणलाई जुधाउनु पर्यो, भेरिफाई गर्नु पर्यो, एउटा टेबलमा बस्नु पर्यो होइन।
अब यो फैसला गर्ने कसले त?
इमान्दारीपूर्वक गर्ने हो भने नेपालले प्रस्तुत गरेको प्रमाण बहुसङ्ख्यक हुने बित्तिकै, नेपालले जित्ने बित्तिकै त्यो चाहिँ त्यहाँबाट इन्डियाको सेना हट्नु पर्यो। तर इन्डिया त त्यो मान्न तयार छैन, ऊ चाहिँ टेबलमै बस्दैन
र त कसले भन्यो नि मान्छ इन्डियाले, यो बताइदिनुहोस् न।
होइन। अनि यो त के भने नेपाल सरकारले चाहिँ अन्तर्राष्ट्रिय स्तरको एउटा पत्रकार सम्मेलन गर्नु पर्यो, जसरी चाहिँ उत्तरतिरका चेकपोस्टमा रहेका इन्डियाका सेना हटाउनुको निमित्त चाहिँ पत्रकार के अरे एउटा पत्रिकामा राइजिङ नेपालमा चाहिँ इन्टरभ्यू आएको थियो तत्कालीन प्रधानमन्त्रीको दिनदेव विष्टको, त्यही शैलीमा जस्तो अहिलेको प्रधानमन्त्रीले त नगर्नु होला, तर के भने इन्डियालाई चाहिँ झुकाउने भन्दा पनि उसलाई चाहिँ होइन हामीले चाहिँ गलत गरेका रहेछौँ, उसलाई मनाउने, उसलाई के अरे अन्तर्राष्ट्रिय जगतमा चाहिँ ए यो त हाम्रो बदनामी हुने किसिमको कुरा भयो भन्ने पार्ने कुरा चाहिँ के हो भनेदेखि ल तपाईँहरूले हाम्रो टेरिटोरीबाट आफ्नो सेना हटाउनु पर्यो भनेर अन्तर्राष्ट्रिय मिडिया मार्फत जानु पर्यो,
कन्भिन्स गर्ने, मनाउने, तर मान्दैन। हो, अन्तर्राष्ट्रिय मिडिया मार्फत पत्रकार सम्मेलन गर्दैमा चाहिँ फिर्ता आउँछ भन्ने यहाँको विश्वास, दबाब हुन्छ भनेको त्यो दबाबले काम गर्छ त।
त्यो दबाब हुन्छ। त्यति बेला पनि इन्दिरा गान्धी जस्तो त्यो प्रभावशाली प्रधानमन्त्री इन्डियाकी, उसले पनि चाहिँ यति सानो कुरा तपाईँहरूले हामीलाई भनेको भए पनि हामी चाहिँ हटाउँथ्यौँ नि, किन यस्तो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जाने गरी कुरा गर्नुपर्थ्यो भन्ने कुरा आएको थियो।
ए त्यसो भए त तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय स्तरमा यो कुरा लानुभन्दा जस्तै एउटा घरमा पनि कुनै खालको वाद विवाद भयो भने घरभित्रै सल्टाउने भन्ने खालको कुराहरू हुन्छ।
त्यसकारण ठुलोलाई इज्जतको डर हुन्छ। हो
अब भारत र नेपाल बिचको चाहिँ त एकदम प्रगाढ सम्बन्ध छँदैछ होइन, भाषा पनि लगभग लगभग सबैले बुझिन्छ।
होइन, तपाईँको लागि तपाईँले भन्नुभयो प्रगाढ सम्बन्ध छ, तर म त्यसलाई स्वीकार्दिनँ।
होइन, त्यो त छँदैछ। त्यो त्यस्तो जस्तो प्रगाढ सम्बन्ध भए त उसले भनेको भाइ अथवा चाहिँ सार्वभौम सत्ताका हिसाबले त यो दाइ हो, यद्यपि उसले भाइ मान्छ होइन। अब उसले चाहिँ भाइलाई माया गर्नुपर्ने हो, यस्तो थिचोमिचो गर्नु नहुने हो।
दाजु दुब्लो छ, भाइ मोटो छ, के त्यो मोटो चाहिँ दाजु भयो?
त्यो कोणबाट हेर्दाखेरि त उसले त्यो खालको सम्बन्ध निभाएको पाइएन।
हजुर
तर जसरी हामी सामान्यतया विश्लेषण गर्छौँ नि त, दाजुभाइको सम्बन्ध छ, रोटीबेटीको सम्बन्ध छ, भाषागत रूपमा पनि चाहिँ यहाँका अधिकांश मानिसले उहाँ उताको भाषा बुझ्ने, उताको पनि केही मानिसहरूले यताको भाषा बुझ्ने आदि इत्यादि सम्बन्ध त छ नि त होइन।
हजुर हजुर
अनि हाम्रो देशको चाहिँ फेरि सबैभन्दा ठुलो एरिया नै बोर्डर नै भारतसँग जोडिएको, हरेक हिसाबले हेर्दाखेरि भारतले त्यो भूमि सरक्क फिर्ता दिएर नेपाल र भारत बिचको सम्बन्ध अझ सुमधुर बनाएर अर्को फड्को मार्दाखेरि राम्रो हुन्थ्यो भन्ने हामीलाई त लाग्छ।
हजुर
तर भारतले चाहिँ जहिल्यै पनि त्यसलाई नै एकदमै उनीहरूको चाहिँ रणनीतिक भूमि बनाउने होइन, त्यसलाई महत्त्वपूर्ण भूमि ठान्ने, त्यसलाई आफ्नै भनेर दाबी गर्ने, त्यहाँबाट आफ्ना सेना नहटाउने, हुँदा हुँदा चिनसँग पनि एक खालको चाहिँ त्यहाँ व्यापारिक सम्झौता गरेर रोडै बनाइदिने, चिनले पनि ओके गरिदिने, यी यावत समस्याका बीचबाट समाधान निस्किने सम्भावना त कमजोर बनेको छ।
हजुर।
तपाईँले भन्नुभयो सरकारले अन्तर्राष्ट्रिय स्तरमा लैजाओस् भनेर, परिवारको चाहिँ वाद विवाद जसरी परिवारमै पहिले टुङ्ग्याउने दायित्व हुन्छ, त्यसरी नै सर्वप्रथम भारतसँगै एकपटक फेरि पनि पहल गर्दाखेरि के हुन्छ?
होइन, पहल गर्नु त राम्रो कुरा हो होइन, तर वार्ताको निम्ति वार्ता हुँदै आएको छ कि अहिले सेप्टेम्बरपछि अक्टोबर, नोभेम्बर, डिसेम्बर, त्यो 15 महिना भयो। 15 महिना अगाडि मेरो ट्विट चाहिँ अहिले एक्स भनिन्छ, त्यो चाहिँ इन्डियामा प्रतिबन्ध भयो।
हो, तपाईँ घेराबन्दीमा पर्नुभयो भारत सरकारद्वारा अथवा भारतीय जनताद्वारा।
अनि त्यस पछाडि ट्विटरले नै त्यति बेला मलाई चाहिँ मेल पठायो कि तपाईँको ट्विट चाहिँ अब इन्डियामा हेर्न पाइँदैन, हामीलाई गभर्मेन्ट अफ इन्डियाले नै फलानाको चाहिँ ट्विट हामी बन्द गरेका छौँ भनेर पठायो। तपाईँ चाहिँ अन्तर्राष्ट्रिय न्यायालयमा अथवा चाहिँ मानवाधिकार सङ्गठनमा जान सक्नुहुन्छ भनेर मलाई पठाएको थियो।
ती कुराहरू भयो कि अब तपाईँ नि जुन खालको अभियानमा हुनुहुन्छ, जुन अभियानमा हुनुहुन्छ
मैले तपाईँको प्रश्नको उत्तरै सकेको छैन, अर्को उत्तर खोज्नुहुन्छ।
होइन, चुनौती छ भन्ने बुझ्यो त।
अनि त्यस पछाडि नेपाल सरकारले पनि यो कुरा थाहा पायो, नेपालको मानवाधिकार आयोगले पनि थाहा पायो, तर कसैले पनि यो विषयमा मलाई बोलाएर ए तपाईँलाई के भएको हो, तपाईँलाई चाहिँ के उपचार चाहिन्छ भनेर कसैले भनेन।
ए सुरक्षा व्यवस्था गर्नुपर्छ भनेर माग गर्नुभयो तपाईँले?
होइन, सुरक्षा त मैले किन माग्ने र मेरो ट्विट चाहिँ बन्द गरियो
अनि त्यो थ्रेट पनि आएको छ भने होइन भनेको त्यो ट्विटको कारणले त तपाईँलाई सुरक्षा दिनु परेन, ट्विट बन्द गर्नु त सामान्य कुरा भयो होइन। तर भनेको सुरक्षा थ्रेट चाहिँ त्यस्तो सुरक्षा व्यवस्था गर्नुपर्ने खालको आएको छैन त्यसो भए होइन?
आएको छ, तर त्यो म अहिले भन्दिनँ।
ए अनि तपाईँ सुरक्षा थ्रेट आएको छ पनि भन्ने, अनि सुरक्षाको चाहिँ थ्रेट छ पनि भन्ने, फेरि सुरक्षा पनि माग्नु नमाग्ने।
तपाईँले चाहिँ उत्तरै सुन्नु भएन, तपाईँले उत्तरै सुन्नु भएन। मैले तपाईँलाई के भने भने तपाईँले अघि पनि एउटा प्रश्न गर्नुभयो यो विषयमा, मैले तपाईँलाई के भनेको छु भने यो विषयमा चाहिँ म तपाईँहरूसँग छिटै कस्तो सुरक्षा थ्रेट आएको थियो, म कसरी बचेछु त्यो कुरा म सार्वजनिक गर्छु भनेको छु।
ए अब अर्को प्रश्न तपाईँलाई, जस्तो तपाईँ यो अभियानमा लागिरहँदाखेरि आजको ठाउँमा आइपुग्दा, अब आज 100को नोटमा छापिएको चुच्चे नक्साको चर्चासम्ममा आइपुग्दा, अथवा नेपालमा रहेको नेपालका लागि भारतीय राजदूतावास समक्ष चाहिँ त्यहाँसम्म चाहिँ तपाईँले कुरा राख्ने कतिको अवसर पाउनुहुन्छ?
हजुर
त्यहाँ तपाईँलाई त्यो स्थान दिएको छ कि छैन आजसम्म? तपाईँले कति पहल गर्नुभयो, कस्ता कस्ता कठिनाइहरू भोग्नुभयो, एकदम छोटो बताइदिनुहोस् न।
होइन, तपाईँले सोध्नुभयो करिब करिब 15 देखि 20 वर्ष लगातार हेर्नुहोस् है, डिसेम्बर 2 जहाँ चाहिँ बेलायती पक्षले सुगौली सन्धिमा सही गरेर नेपाललाई चाहिँ 15 दिनभित्र सही गर्नुपर्छ भनेर पठायो डिसेम्बर 2। नेपालले 1816 को मार्च 4 मा सही गर्यो, त्यो मार्च 4। त्यस पछाडि अब होइन जनवरी 26 जहाँ चाहिँ इन्डियाले गणतन्त्र दिवस मनाउँछ, त्यस पछाडि अगस्त 15 उसले इन्डिपेन्डेन्स डे मनाउँछ।
यस्ता महत्त्वपूर्ण दिनमा तपाईँ निकै
यी चारवटा दिन चाहिँ हामी वर्षमा चारपटक इन्डियन एम्बेसी अगाडि पुगेकै हुन्थ्यौँ, कालो झन्डा लिएर, ग्रेटर नेपालको नक्सा लिएर।
कालो झन्डा लिएर अनि तपाईँहरूलाई करप ज्याप पारेर एरेस्ट गरिहालिन्थ्यो।
तर व्यापार हामीलाई चाहिँ नजिकैको पुलिस थानामा 6-7 घन्टा राख्थ्यो।
अब यो सिलसिला कहिलेसम्म चलिरहने त?
हजुर,
यो सिलसिला कहिलेसम्म चलिरहने हो?
यो चलिरहन्छ, किनभने केही समय रोकियो, त्यो रोकिनुको कारण के थियो भने केही साथीहरूले मलाई के भन्यो भने यो त नेपाल सरकारलाई भन्नुपर्ने, नेपाल सरकारले चाहिँ कुरै गर्दैन।
हो त, नेपाल सरकारको प्रतिनिधित्व गरेर तपाईँ गएको भए ठिक थियो, तपाईँ त एउटा जनताको स्तरबाट गइराख्नु भएको छ।
अनि तपाईँले गएको पुस 27 गते पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबारको पश्चिम गेटमा जुन शालिग छ त्यहाँ ग्रेटर नेपालको नक्सा राख्दा सिंहदरबार प्रहरी वृत्तको चाहिँ प्रमुखले आएर हटाउनु भयो
अगाडिको। ल यसको यो बताइदिनुहोस् त, त्यो किन त्यस्तो हुन्छ?
होइन। यसको कुरा के भने ग्रेटर नेपाल भन्ने इन्डियाका मान्छेहरूले अथवा इन्डियाको संयन्त्रले सुन्न चाहँदैन। इन्डियन एम्बेसीको चाहिँ दबाबमा नेपालको प्रहरीले त्यहाँबाट चाहिँ जबरजस्ती नेपालको नक्सा हटायो। सिंहदरबार के अरे त्यो त्यहाँभित्र त नेपाल पनि छ नि,
ए भनेको भारतीय राजदूतावासले नेपालको प्रहरीलाई अर्डर गर्छ अहिले?
गर्छ। यो त म खुलेआम भन्छु होइन। तर त्यो कसरी गर्छ भन्दा नेपालको रक्षा मन्त्रालय, गृह मन्त्रालय हेर्ने मानिसहरूको कमजोरीका कारण गर्छ।
ए
यहाँ त कस्तो भयो भने अब नेपाललाई टेर्नुभन्दा इन्डियन एम्बेसीलाई टेर्नु राम्रो भन्ने मान्छेमा परिसक्यो कि
इन्डियन एम्बेसीलाई टेर्यो भने त मन्त्री नै हुन्छ भन्नेहरू पनि निस्केको भन्ने पाइन्छ।
हो। त्यो त बाहिर प्रमाण पनि आइसकेको छ। भोजराज घिमिरे, भोजराज, म कन्फ्युज भएँ थरमा, तर उहाँ नेपालको पहिलो चाहिँ के अरे पहिले चाहिँ प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो भोजराज पोखरेल होइन। उहाँले त भन्नुभएको छ एउटा इन्टरभ्यूमा, मलाई त्यहाँ इन्डियाको राजदूतले खाना खान बोलाएको डिनरमा, अनि उहाँले कुरा गर्नुभयो, हेर्नुहोस् भोजराजजी तपाईँका मान्छे सांसदहरू आएर मलाई मन्त्री बनाइदिए भन्छन्।
अब यो औपनिवेशिकवादको कुराहरू चल्छ, कहिले कहिले चर्चा हुन्छ, अघोषित रूपमा त्यस्तो छ भनिन्छ, त्यो चाहिँ पुष्टि हुन्छ यसबाट? त्यसो भए
के कुरा?
जस्तो हाम्रो चाहिँ सार्वभौम सत्ता, हाम्रो राष्ट्र, हाम्रो कुनै पनि मुलुकको उपनिवेशमा परेन भन्ने खालको चर्चा त हुन्छ नि, तर अघोषित चाहिँ त्यस्तो छ है भनेर भनिन्छ नि त।
तपाईँलाई म एक दुईवटा उदाहरण दिउँ। बिपी राजमार्ग 4 लेनको बन्नेवाला थियो, इन्डियाले दबाब दिएर सानो बन्यो
पहिले सम्झौता गरेर खानु अरे नि त होइन,
होइन। त्यो सम्झौता हामीले देखाएका छैनौँ होइन।
त्यस्ता रोडहरू भन्दा। ए
तर के भने अब चिनले नेपालको जलस्रोतमा हात हाल्यो, उसले सहयोग गरेर उत्पादन भयो भने त्यो उसले नकिन्ने, अनि त्यो बनाउनुको निमित्त विस्फोटक पदार्थ चाहियो भने चिनले बनाउनु लागेको भए उसले विस्फोटक पदार्थ पनि नदिने। अनि हाम्रो चाहिँ जलस्रोतमाथि उसको एकाधिकार, गण्डकी कोशी नहरमा उसको नियन्त्रणमा पानी छ, हाम्रो नहरतिर पानी बग्दैन होइन।
यो असमान सन्धिहरू छन् आफ्नो।
अनि तपाईँले भन्नुको प्रश्नको उत्तर चाहिँ धेरैवटा दिन सकिन्छ होइन। उसले चाहिँ हामी उपनिवेशबाट जगडियौँ, उपनिवेशमा परेर मुक्त भयौँ, नेपाल पनि उपनिवेशमा पर्नुपर्छ भन्ने हिसाबले चाहिँ हाम्रै उपनिवेशमा यो परोस् भन्ने उनीहरूको चाहिँ बदनियत छ क्या।
ए होइन, एउटा शक्तिशाली राष्ट्रले कमजोर राष्ट्रलाई त्यो खालको बदनियत राख्नु राम्रो त होइन, त राखेको छ भन्ने तपाईँकैबाट सुन्दै गर्दाखेरि अब यसबाट मुक्त पाउने चाहिँ त आधार त हाम्रो देशको आर्थिक अवस्था बलियो हुनु पर्यो, सामरिक अवस्था बलियो हुनु पर्यो।
त्यो कुरा नेपालका शासकहरूले बुझेनन्। बलियो हुनै पर्दैन, त्यसमा चाहिँ बलियो हुनु पर्दैन। हेर्नुहोस् होइन, बोल्नको निमित्त बलियो हुनु पर्दैन,
बोलेर मात्रै त नहुने भयो नि त, देखाउन सक्नु पर्यो नि।
हुन्छ। हाम्रो यो भूमि हाम्रो हो, त्यहाँबाट सेना हटाउनु पर्यो भनेर पत्रकार सम्मेलन गरेको सुन्नुभएको छ? त्यहाँबाट सेना हटाउनु पर्यो भनेर बोलेको सुन्नुभएको छ? अनि किन नबोलेको त?
यदि कुनै सरकारले त्यस्तो बोल्ने आँट गर्यो भने त्यो सरकार नेपालमा रहिरहन्छ भन्ने प्रश्न नि उठ्छ, किनभने सरकार ढाल्नेदेखि बनाउनेसम्मको खेल भारतले नै गर्छ भन्नेहरू छन्।
नेपालको संविधान 2072 को घोषणा गर्ने पूर्व सन्ध्यामा अहिलेको इन्डियाको विदेश मन्त्री त्यति बेला सचिव थियो, विदेश सचिव, ऊ आयो, खबरदार त्यो मितिमा घोषणा गर्न पाउँदैनौ, गऱ्यो भने राम्रो हुँदैन भनेर धम्की दिएर गएको थियो। नभन्दै नेपालका नेताहरू तिनवटा नेताहरू मिलेर संविधान घोषणा गरे।
त्यस्तै।
त्यसले के एउटा उदाहरण दियो भनेदेखि हामी मिल्यौँ भने इन्डियाको केही लाग्दैन भन्ने कुराको उदाहरण थियो त्यो होइन।
ए
तर त्यस पछाडि फेरि दिल्लीका दौड चाहिँ फेरि सुरु भयो।
हुन्छ। अब फणिन्द्र नेपाल सर, यो अन्तर्राष्ट्रिय विषय खास गरी भारत नेपाल बिचको सम्बन्ध र समस्याका बिचमा कुराकानी गर्दै गर्दा र 100 को नोटमा अद्यावधि गरिएको नेपालको नक्सा छापिएको विषय र तपाईँले ती नोटहरू आम जनता समक्ष पुर्याउने जुन एक खालको अभियान सुरु गर्दै गरेको अवस्थामा कुराकानी गर्दै गर्दाखेरि यतिखेर नेकपा एमाले महाधिवेशन चलिरहेको छ। थोरै यो हाम्रो देशको राजनैतिक अहिले पछिल्लो घटनाक्रमलाई लिएर हेर्दाखेरि पुनः नेकपा एमालेमा अध्यक्ष दोहोरिन्छन् कि दोहोरिँदैनन् भन्ने एउटा प्रश्न छ।
अर्को ईश्वर पोखरेलले कति चुनौती दिएका छन्। अब यो निकट भविष्यमै करिब करिब हामीले यो अन्तर्वार्ता रेकर्ड गर्दै गर्दा त भोटिङ भइरहेको छ, चुनाव आउँदा चुनाव सकिएर परिणाम आउँदासम्ममा के अवस्था आउँछ त्यो अर्कै कुरा भयो। तपाईँलाई के आउला जस्तो लाग्छ?
होइन, यो मेरो रुचिको विषय होइन, मलाई कुनै आकर्षण छैन।
ए एमालेमा, नेकपा एमालेमा केपी शर्मा आउन् या ईश्वर पोखरेल आउन् त्यसले हाम्रो राष्ट्रिय राजनीतिमा खासै प्रभाव पार्दैन भन्ने हो अथवा?
होइन, यो देशमा, यो देशको स्वाभिमान, यो देशको सार्वभौम सत्ता, यो देशको भौगोलिक अखण्डता, के अरे देशको चाहिँ अस्मिताको रक्षाका निमित्त कुनै पनि पार्टीले भूमिका नखेलेको हुँदा मलाई नेपाली काङ्ग्रेसले अधिवेशन महाधिवेशन गरोस्, नेकपा एमाले गरोस्, नेपाली कम्युनिस्ट पार्टीले चाहिँ एकता के अरे समारोह मनाउँदै जाओस्, यो कुनै कुरामा चासो छैन।
ए गरोस्, एमालेमा ओलीले जितुन् या ईश्वर पोखरेलले जितुन्, गगन थापा सभापति बनुन् या शेखर कोइराला बनुन्।
होइन, तिनीहरूले चाहिँ चुनावमा भाग लिँदाखेरि म चाहिँ अब अरूभन्दा पृथक हुन्छु, म चाहिँ कालापानीबाट इन्डियाको सेना हटाउनुको निमित्त पनि पहल गर्छु भनेको छ कसैले?
अब एउटा कुरा तपाईँलाई अन्तिममा सोध्छु, जस्तो यी भए पुराना दलहरूका विषय, उनीहरू अब एक खालको आफ्नै आन्तरिक चुनावमा होमिएका छन्, नेतृत्व छान्ने क्रममा छन्। पछिल्लो पटक उदाएका नयाँ शक्तिहरूमा चाहिँ राष्ट्रियताको भावना कतिको पाउनु भएको छ?
अब के अरे उपेक्षा गर्नु भएन उहाँहरूलाई, उहाँहरूको घोषणापत्र अथवा चाहिँ उहाँको चाहिँ आफ्नो प्रस्तावना अवधारणा पनि पढ्न पाइएको छैन।
ए
तर उहाँहरूमध्ये कसैले पनि अरू पार्टीभन्दा हामी यसकारण फरक छौँ कि हामीले कालापानीबाट इन्डियाको सेना हट्नुपर्छ भनेका छौँ भनेर कोही पनि आएको छैन,
त्यसरी मुखरित भएको चाहिँ पाइएन त्यसो भए, होइन? कोही आएन। हर्क साम्पाङले बोलेनन्, कुलमान घिसिङले पनि बोलेनन्, रवि लामिछानेले हिजो बोलेनन्।
बोलेन।
रवि लामिछानेको पार्टीका एकजना सदस्य त अर्कै खालको कुरा गर्दै थिए होइन, सेनाको सङ्ख्या पनि घटाउनुपर्छ, भुटानीकरण गरेर भए पनि हामी राज्य शक्तिको सत्ताको बागडोरमा जानुपर्छ।
हो, सेनाको सङ्ख्या घटाउनुपर्छ, उस्तै पर्छ भने हामी इन्डिया र नेपाल चाहिँ बफर स्टेट बन्नुपर्छ भन्ने सम्मको कुरा गरेर यदि इन्डियाले चाहिँ हामीलाई प्रधानमन्त्री दिन्छ भने हामी चाहिँ इन्डियाले जे भन्छ त्यो मान्न तयार छौँ भन्ने पार्टी पनि देखियो।
यद्यपि पुष्टि भएको छैन है, यो हल्ला छ। हजुर देखियो। भनेपछि यिनीहरूले चाहिँ राष्ट्रियताको विषय कालापानी र चाहिँ लिपुलेख लिम्पियाधुरा चाहिँ भारत सरकारले मिचिरहेको कुरा मुखरित गर्ने त्यो कल्पना नगरे हुन्छ होइन?
नगरे हुन्छ।
यदि उनीहरूले त्यसो गरे भने चाहिँ उनीहरूको राजनीतिक भविष्य झन् उज्यालो हुन्छ भन्ने नलागेर नगरेका हुन् अथवा के लाग्छ तपाईँलाई, बताउनुहोस् त।
होइन, एउटा गलत किसिमको भ्रम पनि परेको छ, त्यसमा सत्यता पनि छ, तर त्यसमा 100% चाहिँ छ कि छैन भन्ने कुरा अब प्रश्नको घेरामा छ।
हो,
जस्तो कि महेन्द्रको हत्या पनि के अरे मृत्यु पनि हत्या हो भनिन्छ, त्यो पनि त्यसमा इन्डियाको हात छ भनिन्छ, होइन?
महेन्द्रको हो त, मदन भण्डारीको पनि त्यही भनिन्छ, श्री 5 वीरेन्द्रको
मदन भण्डारीको पनि त्यही भनिन्छ, राजा वीरेन्द्रको पनि हत्यामा उनीहरूको संलग्नता छ भनेर चाहिँ उनीहरू नै उदयकै पत्रकारले भनिसके,
हो चाहिँ के भन्नु त तपाईँलाई के लाग्छ? अनि हो चाहिँ के तपाईँको विचारमा चाहिँ
होइन? यो चाहिँ अपुष्ट कुरामा म चाहिँ छानबिनमा नरहेको व्यक्तिले चाहिँ यही हो भन्न मिल्दैन कि
हुन सक्ने सम्भावना चाहिँ हुन्छ हुँदैन?
हुन सक्ने सम्भावनामा इन्डियाको हात प्रबल छ, मैले प्रबल भने है, होइन?
ए
अनि
होइन, तर एकजना विशेषज्ञले भन्दै थिए एउटा टिभी च्यानलमा,
त्यस कारणले अनि कसैले चाहिँ यो कुरा उठायो भने तँलाई म मदन भण्डारी बनाइन्छु, तँलाई म वीरेन्द्र बनाइन्छु, तँलाई म महेन्द्र बनाइन्छु।
हो भन्छन्, डर देखाउँछन्। अब यहाँ दुई तिनवटा प्रश्न, जस्तो कुनै एउटा च्यानलमा एकजना नेपाली विश्लेषकले विराटनगरमा बस्छन्, उनले चाहिँ नेकपा एमालेका पूर्व महासचिव मदन भण्डारीको हत्या र अहिलेकै प्रसिद्ध नेता हुन् भनेर आरोप लगाए। पुष्टि गर्ने कुरा त्यो उनले गरेर हुने कुरा नि भएन, त्यसमा चाहिँ प्रतिवाद गरेको नि पाइएन। तपाईँ भन्दै हुनुहुन्छ भारतको पनि हात हुनसक्छ, यद्यपि अब यहाँका ती नेताहरूले भारतको सहयोग लिएको होला भनेर विश्लेषण हुन सक्ला। अब यी कुराहरू छँदैछन्, जस्तो राष्ट्रियताको विषय उठाए कुनै पार्टीले भने पुराना हुन् या नयाँ, त्यो विषयलाई चाहिँ हामी हाम्रा देशका जनताले चाहिँ कतिको महत्त्वपूर्ण रूपमा लिएको पाउनुहुन्छ तपाईँ? त्यसलाई महत्त्व दिन्छन् नेपाली जनताले? यदि महत्त्व दिन्छन् भने तिनीहरूले उठाउँथे होला कतै। यो राष्ट्रियताको विषयलाई चाहिँ गौण बनाइएको, जनताले पनि नबुझेको कारणले गर्दा पनि नउठाएका हुन् कि?
होइन, तपाईँले राम्रो प्रश्न गर्नुभयो। नेपाली जनताले राष्ट्रियताको मुद्दालाई राम्रो मान्छन्, तर उनीहरू यसलाई गफको विषय ठान्छन्। माओवादी द्वन्द्वकालमा के गर्यो? सुरुङ युद्ध लड्ने भयो, होइन? लड्यो सुरुङ युद्ध? लडेन। अनि
अब माओवादीलाई त माओवादी भारतमै बसेर
यहाँ सुन्नु न, तपाईँले प्रश्नको उत्तरै नदिकन अर्को प्रश्नमा जानुहुन्छ कि।
ल बताउनुहोस्।
अनि इन्डियाको एकजना चाहिँ कूटनीतिकले के भन्यो भने, नेपालका नेताहरू कालापानीको समस्यालाई समाधानको तहसम्म पुर्याउन चाहँदैनन्, उनीहरूलाई एउटा इस्यु राख्नु छ जसले एन्टी इन्डियन फिलिङ क्रिएट गरोस्, त्यो चाहिँ त्यो विषय मात्रै बनाउने।
ए सधैँ त्यो चाहिँ एउटा चाहिँ विषय मात्रै बनाउने, राजनीतिक विषय मात्रै बनाउने। तर अहिले पछिल्ला पटक उदाएका ती राजनीतिक दलहरू त त्यसले विषय पनि बनाएन फेरि, होइन?
कमसेकम गिरिजाप्रसाद कोइरालाको पालामा त्यति बेला इन्डियामा चाहिँ अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए, त्यहाँ करिब करिब टुङ्गो टुङ्गोमा पुग्न पुग्न खोजेको थियो कालापानी समस्या, तर त्यो पनि त्यत्तिकै सेलायो होइन। जहिले पनि इन्डिया चाहिँ वार्ताबाट भाग्छ के।
होइन, आफू हार्ने अवस्था आयो भने भाग्ने कुरा स्वाभाविक भयो क्या।
हजुर, त्यसकारण तपाईँले अघि भन्नुभयो जनताले के गर्छन् भन्दाखेरि जनताले अब पत्याउनु छोडे के, जनताले पत्याउनु छोडे।
अब यहाँ लड्न सक्नु पर्यो नेतृत्वहरूले।
उही एउटा गोठालाले चाहिँ बाघ आयो बाघ आयो भनेर चाहिँ कराउने, अनि वरिपरिका मान्छेहरू चाहिँ ए बाघ आएछ त्यसलाई बचाउनु पऱ्यो भनेर जाने, अनि ऊ चाहिँ हाँस्ने त्यस पछाडि। अनि अर्को पटक चाहिँ अन्तिम पटक चाहिँ साँच्चै बाघ आएछ, ऊ रोइ कराइ गऱ्यो बाघ आयो भन्यो, कोही पनि आएन, त्यसलाई बाघले खाइदियो भने जस्तै नेपाली जनताले यस्ता फटाहा नेतालाई खाने दिन अब कहिले आउँछ भनेर प्रतीक्षा गर्नु पर्यो।
हो। अब यी नयाँ उदाएका दलहरूले पुराना दलहरूलाई कतिको चुनौती दिन्छन् अब आगामी चुनावमा, यो बताउनुहोस् त तपाईँको विचारमा।
नयाँ दलहरूको सङ्गठन छैन होइन। अब यदि 2084मा चुनाव हुने र नयाँ दलहरू बन्दै गएका भयो भने उनीहरूको पनि जनमत बन्छ, सङ्गठन बन्छ, उनीहरू पनि अगाडि आउन सक्छन् भन्ने हुन्थ्यो।
सङ्गठन बन्छ। ए
अब फागुन 21 गते नै चुनाव हुने भयो भने त यिनीहरूको त सङ्गठनै छैन
तर अब सङ्गठन छैन भन्दै गर्दाखेरि यस अगाडि रवि लामिछानेको पार्टी रासोपामा पनि सङ्गठन थिएन, तर प्रत्यक्ष साथ समानुपातिकले गर्दा त 21 पुर्यायो फेरि।
होइन। अहिले अब के देखियो भने रवि लामिछानेको पनि क्रेज थोरै बाँकी छ रासपाको, त्यसबाट कुलमान सिंहको उज्यालो पार्टी उनको पनि क्रेज छ, हर्क साम्पाङको पनि क्रेज छ होइन। अनि त्यस्ता अरू पार्टी पनि आएका छन्। अब के भयो त भने मत बाँडियो नि,
बाँडियो है। अब भनेको वैकल्पिक शक्तिहरू धेरै उदाए होइन।
तिनको त्यो मत बाँडियो। तर अब नेपाली काङ्ग्रेस, नेकपा एमाले अनि नेपाली कम्युनिस्ट पार्टी यिनीहरू चुनावमा लड्दाखेरि त उनीहरूको त मत बाँडिँदैन।
हिजो रवि लामिछाने एक्लै थिए, तर क्रेज बाँडियो र क्रेज घट्यो। खास गरी रवि लामिछानेको विषयमा तपाईँले भन्नुभयो पहिला जस्तो क्रेज छैन भनेर। हुन त उनीमाथि अब प्रश्न उठिसकेपछि अहिले त्यो विचाराधीन मुद्दा छ, उनी कारागारमा छन्, तर फेरि त्यही उनलाई भेट्ने लहरकोले त्यो हेर्दाखेरि चाहिँ सयौँको सङ्ख्यामा चाहिँ लिस्टिङ भएको भन्ने समाचार आइरहँदा चाहिँ त्यो क्रेज घटेको भन्ने कि बढेको भन्ने, रवि लामिछानेलाई त्यसरी अहिले भेट्न किन जान्छन् मानिसहरू, खास गरी प्रभावशाली व्यक्तित्वहरू पनि गएको, पार्टी प्रवेश पनि गरेको, पूर्व प्रहरीका चाहिँ अधिकारीहरू समेत त्यसरी गएको, त्यो देख्दा तपाईँलाई कस्तो लाग्छ? क्रेज बढ्या घट्या के हो?
होइन, रवि लामिछानेले एउटा चाहिँ गजबको कुरा स्थापित गर्यो, मुद्दा विचाराधीन छ अदालतमा, त्यो विषयमा चाहिँ रवि लामिछाने गलत वा रवि लामिछाने सही म भन्दिनँ, तर उनले स्थापित गरेको एउटा भाष्य चाहिँ के हो भनेदेखि अरू चाहिँ त्यही केसमा छुट्ने,
छुट्ने,
अरूले चाहिँ के भन्छ त्यो धरोटी राखेर निस्किन पाउने, त्यही दिन अदालतमा जाने, त्यही दिन अदालतले फैसला गरिदिने, अनि त्यति बेलै केही समयपछि धरोटी होइन एमालेसँग आबद्ध पनि छन् होइन, अनि उनीहरूले चाहिँ त्यसरी छुट पाउने, अनि उसले चाहिँ म धरोटीमा छुट्छु भन्न नपाउने
हो। खास गरी एमाले काङ्ग्रेस आबद्ध नेता, एमाले काङ्ग्रेस आबद्धहरूले त्यो भएको पाइयो हो। यसैलाई चाहिँ राजनैतिक प्रतिशोध हो भनेर व्याख्या गरिएको छ, विश्लेषकहरूले त्यसरी विश्लेषण गरेका
हो। त्यसकारण यो पोइन्टका आधारमा भन्नुपर्दा रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ।
र यही विषयलाई उठाउनु भएको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अहिले वर्तमान प्रधानमन्त्री हुनुहुन्छ। तर पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले उनीमाथि केही अपेक्षा गरेको देखियो, कुरा राखेको पनि पाइयो। यो सबै दलको सर्वदलीय बैठकमा पनि हामीले कुरा राख्यौँ भन्दै नेताहरू बाहिरिए। अब यो त अदालती विषय हो, सरकारले गर्न सक्ने त केही छैन, तर सरकारले चाह्यो भने कतिपयले के विश्लेषण गरेका छन् अहिले आएर भने निकट भविष्यमा उनीमाथि कम्तीमा धरोटीमा छुट्ने खालको वातावरण बन्ने, उस्तै परे क्लिन चिट पाउने भन्ने विषय पनि छ। यदि उनीहरूले क्लिन चिट पाए भने त्यो अर्कै विषय भयो, उनीमाथि प्रतिशोध साधिएको भन्ने विषय क्लियरली स्थापित हुने भयो। एक अर्को धरोटीमा छुट्यो भने पनि उनले चाहिँ अब आगामी चुनावका लागि जसरी आफ्नो पार्टीको नेतृत्वको हैसियतले जे विचार, जुन रोडम्याप जनता समक्ष लिएर जान्छन् त्यसले ठुलो प्रभाव पार्न सक्छ उनीमा। त्यो प्रभावकारिता छ उनको बोलीमा भन्ने छ र उनका एजेन्डाहरूमा भन्ने छ र उनले केही कामहरू गरेर देखाएका भन्ने छन् र कतिपय जनताहरूले उनीलाई समर्थन गरेको अवस्थामा चाहिँ रासोपाको अब रवि लामिछानेको नेतृत्वमा रहेरै रासोपाले यो देशको विकासमा केही टेवा पुर्याउन सक्ने देखिन्छ, ठ्याक्कै भन्न सकिन्छ?
अनि यो तपाईँले काल्पनिक प्रश्न गर्नुभयो, तर एउटा कुरा के हो भनेदेखि रवि लामिछानेले छोटो अवधिमा संसदमा जुन प्रतिनिधित्व गराए होइन, त्यो हेर्दाखेरि चाहिँ पुराना दलहरूलाई के लाग्यो भने यो मान्छेले चान्स पायो भने त बहुमत ल्याउँछ भन्ने चाहिँ उनीहरूलाई परेको छ, होइन।
त्यही भएर उनलाई प्रतिशोध लियो भन्छन् नि।
त्यस कारणले उनलाई चाहिँ आफ्नो बाटामा भेटिएको चाहिँ तगारो, होइन, काँडा, रोडा होइन,
तगारो काँडा को रूपमा लिए। त्यसरी भाषित त्यस्तो भाष्य सृजना गर्दै गर्दा त उनी आयो भने उनले झन् अब चमत्कार गर्छन् भन्ने खालको कुराहरू पनि हुन्छ। तर देश विकासका लागि रवि लामिछानेको योगदान त्यस्तो उल्लेखनीय हुनसक्छ भनेको क्या भविष्यमा?
त्यो काल्पनिक कुरा हो। उहाँहरूले एउटा कुरा के बुझौँ भने नि, जुन पार्टीका जिम्मेवार नेताले इन्डिया नै ठुलो हो, उसले भनेको मान्नुपर्छ भन्ने हो भने त इन्डियाले त नेपालको विकास हुन कहिले पनि दिँदैन।
ए त्यसो भए उनीबाट पनि नेपालको विकास सम्भावना हुन्छ भनेर ग्यारेन्टी गर्न सकिएन।
मैले तपाईँलाई अघि भने नि, म तपाईँको नोकर हुँ, म तपाईँको दास हुँ, तर मलाई नेपालमा मालिक हुन देऊ भन्ने मात्रै हुन् सबैले, त्यसबाट कोही पनि मुक्त छैनन्।
अब
नेपालमा चाहिँ नेपालका अगाडि चाहिँ प्रधानमन्त्री भइदिने हुने, प्रभाव देखाउने, तर इन्डियामा नेपालको प्रधानमन्त्रीको के हैसियत छ? एउटै उदाहरण तपाईँलाई म दिन्छु। इन्डियाको राजदूतावास यहाँ छ, त्यहाँको राजदूत कसैलाई नसोधिकन परराष्ट्र मन्त्रालय जान्छ, कसैलाई नसोधिकन गृह मन्त्रालय जान्छ, अनि आफू खुसी उपत्यकाभन्दा बाहिर जान्छ, उता मुस्ताङ पुग्छ, मनाङ पुग्छ।
त्यही त।
हाम्रो चाहिँ राजदूत कसलाई भेट्छ दिल्लीमा?
त्यही हाम्रो राजदूतको त्यस्तो हैसियत छैन, त्यस्तो हैसियत दिएका छैनन्।
यहाँ इन्डियाको राजदूतको 100मा 100 छ भने हाम्रो राजदूतको 100मा 5 पनि छैन।
त्यस्तो छ, विभेद छ भनौँ न।
त्यो अवस्था छ। विभेद होइन,
अब नि
प्रयासै नगर्ने।
अब यो रवि लामिछानेको विषय त अब काल्पनिक पनि भयो, त्यो अब अदालती विषय, फैसला के भएर आउँछ, त्यसपछि उनले के बोल्छन्, कसरी रणनीति बनाउँछन्, कसरी जनतासँग जान्छन्, कस्ता व्यक्तिलाई उनले टिकट दिन्छन्, ती कुराहरूमा भर पर्ने भइहाल्यो। अब यो हर्क साम्पाङले एउटा के भन्यो भने श्रम संस्कृति भने एउटा भनेको श्रम गरेर देशको विकास गर्न सकिन्छ भन्छन्। धरानमा त्यसरी पानी ल्याए, जनताले त्यस आधारमा हो त भनेका पनि छन्। अहिले अब केही समूह चाहिँ सहभागी भएको पनि पाइयो। उनले चाहिँ के भने भने हाम्रो प्रतिस्पर्धा यहाँका कुनै पनि दलहरूसँग होइन, हाम्रो भारत र चाइनासँग विकासमा प्रतिस्पर्धा हो भनेर पनि उनले एक खालको प्रभाव छोड्दैछन्। अब यता कुलमान घिसिङले यी उज्यालो, यो जुन विद्युतको क्षेत्रमा जुन अँध्यारो थियो त्यो उज्यालो बनाउनु मात्रै होइन, देशका विभिन्न ठाउँमा अँध्यारा छन्, त्यो अँध्यारा पनि अन्त गर्ने भन्दै गर्दा त्यो उज्यालो नेपालको अभियानबाट उनले पनि प्रभाव जमाइरहेको अवस्था छ। यता केपी शर्मा ओली अध्यक्ष भएर आए अथवा ईश्वर पोखरेल भएर आयो भने पनि हिजो उनीहरूले चाहिँ उद्घाटन सत्र उद्घाटन गर्दै गर्दाखेरि एक खालको मास त्यहाँ भेला गरेर लगभग लगभग राम्रै मास भेला गरेर चुनौती दिएको अवस्था पनि छ। है, यो नेकपा एमाले सकिएको भन्ठानेको यो त सागरो एक थोपा हो भन्दै हुनुहुन्छ पूर्व प्रधानमन्त्री।
अनि उसको महाधिवेशन हो, महाधिवेशनमा मान्छे ल्याएँ भनेर फुर्ती गर्ने कुनै कामै छैन कि होइन।
फुर्ती त गरे,
महाधिवेशनमा मान्छे नआए कहाँ आउँछन्?
अब अरू दलले भन्दा उनले फेरि धेरै जनता सहभागी गराएर देखाए, त्यसो गर्दा उनको फेरि बनाए पुष्टि पनि भयो।
यो प्रश्न तपाईँको यो प्रश्नसँग म सहमत किन छैन भने उसको महाधिवेशन हो।
होइन भनेको एमाले सिद्धियो भन्नेहरूले जे भनिरहेका छन् त्यो होइन कि भन्ने त त्यहाँ प्रश्न उठ्यो नि त। यद्यपि उनीहरूलाई कुन प्रलोभन ल्याएर लगाएर देखाएर ल्याइयो त्यो एक ठाउँमा छ, कतिपयले बोली पनि सके।
काङ्ग्रेसको भन्दा सङ्गठित सदस्यतामा अगाडि रहेको र सुदृढ सङ्गठन भएको पार्टी एमाले महाधिवेशन गर्दाखेरि मान्छे आयो भनेर हामीले चाहिँ त्यसलाई ठुलो उपलब्धि मान्नुपर्ने कुरै छैन क्या। त्यो साधारण कुरा हो,
केपी शर्माले दाबी गरे जस्तो त्यो होइन।
दाबी गरे जस्तो होइन, त्यो स्वाभाविक हो भन्नुपर्छ क्या। म उपेक्षा गरेर अवमूल्यन पनि गर्दिनँ, तर त्यो ठुलो घटना होइन कि।
अब नेपाली काङ्ग्रेसले पनि निकट भविष्यमै त्यो गर्दैछ महाधिवेशन, उनीहरूले पनि आफ्ना शक्ति देखाउने होलान्, जनताहरू उतार्ने होलान्।
हजुर,
भनेको पुराना दलहरूले पनि शक्ति त देखाइरहेका छन् नि त।
होइन होइन, जुलुस अथवा आमसभा गर्ने अवस्था भएर त्यहाँ आएको सङ्ख्यालाई शक्ति देखाउने भन्दाखेरि चाहिँ मिल्छ होइन, तर महाधिवेशनमा चाहिँ मान्छे आउँदाखेरि त्यसलाई चाहिँ शक्ति प्रदर्शन भन्न मिल्दैन।
अनि तुलनात्मक रूपमा हेर्ने कि नहेर्ने, तुलनात्मक रूपमा हेर्दाखेरि ए त्यसो भए अब हाम्रो देशको अहिलेको वर्तमान राजनीतिको अलिकति थोरै विश्लेषण गरौँ ल। जस्तो
होइन, तपाईँले अघि एउटा प्रश्न गर्नुभएको थियो, प्रश्नको उत्तर तपाईँ आफैले पनि दिनुभयो। अब चाहिँ हर्क साम्पाङको कुरा होइन, हर्क साम्पाङको श्रम संस्कृति भन्ने जुन कुरा उसले उठाएको छ नि, त्यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो।
के थप्न चाहनुहुन्छ तपाईँ?
हर्क साम्पाङको पार्टीमा म जाउँ नजाउँ, भोलि उसलाई भोट हालौँ नहालौँ, त्यो आफ्नो ठाउँमा छ,
त्यस हर्क साम्पाङको जुन खालको विचार छ त्यसमा तपाईँ पोजिटिभ।
तर त्यो श्रमको जुन उसले चाहिँ महत्त्व स्थापित गरेको छ, उसले पनि श्रमको महत्त्व नेपालमा पहिलोपल्ट संस्थागत गरिदियो कि।
अब हर्क साम्पाङले पहिलोपल्ट श्रम संस्कृतिको जुन संस्कृति स्थापित गर्यो भन्दै गर्दाखेरि, गर्नुभयो भन्दै गर्दाखेरि यस अगाडि नै नेकपा एमाले पनि त आफ्नो गाउँ आफै बनाऊ भनेर एउटा चाहिँ त्यो श्रम संस्कृतिकै अवधारणा त ल्याइसकेको हो र त्यतिखेर विकास पनि भएको भनिन्छ मनमोहन अधिकारीको पालामा, होइन कि कुन कसको पालामा हो? मलाई त्यस्तो लाग्छ जहाँसम्म
मनमोहन अधिकारीको चाहिँ पालामा पहिलोपटक चाहिँ उनीहरूले बजेट ल्याउँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भनेर
हो भनेर चाहिँ केही बजेट गाउँमा दिने र गाउँका चाहिँ जनताले श्रमदान मार्फत पनि काम गर्ने भन्ने खालको ल्याएका थिए। त्यो अब त्यो कडी पछि टुट्यो होइन, पछि त्यो कन्टिन्यू हुन पाएन
टुटेन, त्यो अगाडि बढ्दै गयो। काङ्ग्रेस पार्टीले पनि त्यसलाई हटाउन सकेन।
हो। र पछिल्लो पटक अब जनतासँग प्रधानमन्त्री भन्ने एउटा कार्यक्रम पनि नेकपा एमाले ल्यायो, त्यस अन्तर्गत पनि केही विकासका कामहरू भए अथवा चाहिँ ती आफ्ना नजिकलाई यसो चाहिँ रोजगारी दिने बाटो भयो, त्यो एक ठाउँमा छ। अब यावत यी विकासका यस्ता खालका सूचकहरू भनौँ अथवा यस्ता खालका परिपाटी भनौँ, संस्कृति भनौँ, त्यसका बिचबाट नयाँ शक्तिहरू उदाए, उनीहरूबाट पनि ठ्याक्कै जनताले त्यसो भए यो चाहिँ ठिक छ, यसको पछि लागौँ र यसलाई जिताएर बहुमतमा चाहिँ ल्याउन दिएर यो देशलाई चाहिँ कायापलट गरौँ भन्ने ठाउँमा हामी छैनौँ होइन त? त्यसो भए
होइन, तपाईँले प्रश्न नै यो चाहिँ कस्तो भने कल्पनातिर गएर गर्नुभयो, किनभने पार्टी दर्ता भयो, अब उनीहरू चुनावमा गएर चुनावमा कति मत ल्याउँछन्, संसदमा कति प्रतिनिधित्व हुन्छ, अनि यिनीहरूले के भूमिका खेल्लान् भनेर सोध्यो भने चाहिँ कुरा हुन्छ।
निर्णय गर्न गाह्रो भयो कि जनतालाई? ए
अहिले त पार्टी दर्ता भयो, पार्टी दर्ता गर्दाखेरि त जसले पनि राम्रो भन्छ आफूलाई।
ए त्यो त त्यही त्यो भन्ने नि भयो होइन। हुन्छ।
भोलि जनताले चाहिँ यो राम्रो रहेछ भनेर चाहिँ मत दिएर कसरी उसलाई पुर्याउँछन् त्यहाँ माथि, त्यसमा भर पर्ने कुरा हो।
अब चाहिँ नि यो संसदमा विचाराधीन मुद्दा अर्को यो संसद विघटित संसद चाहिँ पुनर्स्थापित हुनुपर्छ भन्ने छ, त्यसको एउटा फैसला आउँछ, त्यो जस्तो आउँछ त्यो स्वीकार्नु पर्यो। तर दुई ठुला दलले दाबी गरेका छन् पुनर्स्थापित हुनुपर्छ, हामी छोड्दै छोड्दैनौँ भनेर होइन। यो सरकारले चिन्दैन, असंवैधानिक छ भन्ने खालको कुराहरू छ। त्यो स्थापित भयो भने के हुन्छ, झन् सङ्कट आउँछ कि केही निकास हुनसक्छ?
त्यो जेनजीमा निर्भर छ
अनि जेनजीले मान्दै मान्दैनन् नि, पुरानो दल पुरानो संसद।
होइन। अनि अब जेनजीको एकजना प्रतिनिधि, ठुलै प्रतिनिधि सुदन गुरुङले चाहिँ संसद पुनर्स्थापना हुन्छ र त्यहाँबाट चाहिँ संविधान संशोधन गरेर चाहिँ समाधान खोजिन्छ भने त्यो एउटा विकल्प हो भनेर उसले बोलिसक्यो
सुदन गुरुङ आफू सहितको सहभागितामा भन्ने होला नि, त्यो हुनसक्छ त?
सहभागितामा, होइन। त्यसलाई सर्वदलीय होइन, चाहँदाखेरि नहुने कुरा होइन।
त्यस्तो हुनसक्छ? ए
त्यसको लागि पनि फेरि संविधान संशोधन गर्नुपर्छ क्या तत्कालै।
हुन्छ यो देशको अब
अन्य पार्टीका मान्छेलाई नागरिक सरकार बनाऊ भनेर भन्ने हो भने पनि त्यहाँ पनि के भने अब सर्वसम्मतिको चाहिँ कुरा त आउनु पर्यो होइन। अनि अहिले चाहिँ कुरा केमा आयो भने जेनजीले केपी ओलीले होइन सुशीला कोइरालाले चाहिँ चुनाव गराउने भनेर आन्दोलन गरेको हो, सरी सुशीला कार्कीले चाहिँ चुनाव गराउने भनेर आन्दोलन गरेको हो।
कार्कीले
1 2 3 होइन, उनीहरूको त सुशासन, भ्रष्टाचार मुक्त समाज, राज्य व्यवस्थाको कल्पना गरेर चाहिँ उनीहरूले कुरा उठाएका थिए।
हो।
तर चाहिँ यहाँ
अनि यही सरकारले सुशासन दिनुपर्छ, यही सरकारले भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने हो नि जेनजीहरूले अहिले उठाएको माग।
होइन, ठिक छ, तर टाइम छ
टाइम पनि छैन, फेरि उनीहरूलाई त्यो म्यान्डेट पनि नभएको हो कि अथवा नचाहेका हुन् कि उनीहरूले गरेको अवस्था पनि छैन।
होइन। मेन कुरो जेनजीले के बुझ्नु पऱ्यो भने अहिलेको सरकार चाहिँ क्रान्तिबाट आएको हो, हामीले गरेको क्रान्तिबाट यो सरकार बनेको हो भन्ने हिसाबमा गयो भने संविधान बाधक बन्दैन, काम अगाडि बढाएर लिएर जान सक्छन्।
हो। हो
तर के भने जेनजीसँग अस्ति सहमति भयो नि सरकारको,
10 बुँदे छ।
त्यो सहमति कार्यान्वयन गर्न
फलामको चिउरा चबाउनु जस्तै भन्छ, सक्दैन भने।
यो सरकारले सक्दैन, किनभने उसँग समय नै छैन।
खालि एउटा चाहिँ के भने
अनि भोलि चुनाव भयो भने फागुन 21 मा चुनाव हुँदाखेरि त एउटा कुरा चाहिँ म अहिले नै भन्छु, जित्ने भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले नै जित्ने हो
हो, यी तिनवटा मिल्यो भने सरकार बन्छ भनिन्छ।
होइन। अनि त्यति बेला जेनजीको माग सम्बोधन हुन्छ। जेनजी
तर उनीहरूले फेरि अब जेनजीको माग त हामीले पहिल्यैदेखि उठाइआएकै थियौँ, यो त कुनै नौलो कुरा होइन, भ्रष्टाचारको सुशासनको कुरा, भ्रष्टाचार शून्य सहनशीलताको कुरा उठाएर आएका थियौँ, हामी जेनजीसँगै छौँ, हाम्रो पनि जेनजी छन् ल भनेर चाहिँ हामी जेनजीकै ठाउँमा भनेकै छैन।
त्यो त बठ्याइ गरेर नेपाली कम्युनिस्ट पार्टीको चाहिँ संयोजक प्रचण्डले बोलेको कुरा हो होइन।
होइन, एमालेका अध्यक्षले पनि बोलेका छन्।
एमाले पनि त्यसरी भनेकै छैन, उसले त स्वीकारेकै छैन।
होइन, जेनजीहरूको कुरा ठिक छ, जेनजीहरूले भनेको कुरा त हामीले कयौँ वर्ष अगाडिदेखि उठाउँदै आएको कुरा हो भनेकै छन्।
मलाई त देशी विदेशी लगाएर शक्ति लगाएर होइन, त्यो छिटपुट हो। उहाँको चाहिँ कुरा के भने मलाई चाहिँ विदेशी शक्ति प्रयोग गरेर मलाई हटाइयो, मैले राम्रो गर्न खोजेको थिएँ होइन, त्यो आफ्नो ठाउँमा छ।
अब
मैले भन्न खोजेको कुरा के भने जेनजीले
हजुर
त्यो के अरे मध्यावधि भन्ने कि अब अर्ली पोल भन्ने कि जे भने पनि यो चुनाव चाहिँ केपी ओलीबाटै गराएको भए के फरक पर्छ र?
हो। तर चुनाव हुनै नदिने भनेर पनि अब हाम्रा मागहरू सम्बोधन नहुँदासम्म चुनाव हुनै नदिने भन्ने पनि जेनजीहरूको भनाइ छ। भनेपछि यो चुनाव पनि अनिश्चित भयो, संसद पुनर्स्थापना विषय पनि अदालतमा जान्छ, के हुन्छ थाहा छैन। अब यति चाहिँ भनौँ अन्तिममा है, हामी एउटै निष्कर्ष के निकालौँ भने जेनजी विद्रोहले जेनजीहरूको माग सम्बोधन गर्ने ठाउँमा चाहिँ पुराना दलहरूलाई पनि पुर्याए, पुराना नेताहरूलाई पनि पुर्याए। त्यसकारण केही आशा गर्न सकिन्छ अब
पुर्याउनु पर्ने अवस्थामा पुर्यायो, तर उनीहरूले त्यो काम फेरि पनि गर्दैनन्, किनभने नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले गल्ती गरेका थियौँ भन्ने कुरा स्वीकारेकै छैन
होइन। त्यो बाहिर मुखरित नभए पनि मनमा त मम गरेका होलान् नि भन्न सकिँदैन।
होइन। त्यो त अब एकजनाले अब प्रधानमन्त्रीबाट राजीनामा गरेर हेलिकप्टरमा भाग्नु पऱ्यो, अर्कोले घरमै कुटा खानु पऱ्यो, त्यो त छँदैछ नि होइन।
हो त,
तर के भने सार्वजनिक रूपमा हामीबाट गल्ती भयो, जनताले हामीलाई माफ दिनु पऱ्यो
त्यो त भनेन।
भनेनन् होइन। त्यस कारणले जनतालाई अहिले पनि जनतालाई जनार्दन मान्ने प्रवृत्ति जनताको नाममा राजनीति गर्नेहरूले त्यो प्रवृत्ति देखाएको पाइएन।
तर उनीहरूको एउटा दाबी पनि कसरी विश्लेषण गर्छ, जस्तो उनीहरूले के भनेका छन् भने त्यो विध्वंस गर्नुहुन्थ्यो यो देशमा, देशको विकासको चरणमा गइरहेको बेलामा भ्रष्टाचारका केही छिटपुट मुद्दाहरू थिए, त्यसको छुट्टै चाहिँ न्यायिक निरूपण गर्न सकिन्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो, यद्यपि त्यहाँ पनि त्यही पार्टीकै दलकै नजिकका मानिसहरू नियुक्ति गरिन्छ, हुन सक्दैन भन्ने कुरा एक ठाउँमा छ, दबाब प्रभाव एक ठाउँमा छ। तर उनीहरूले त्यो भनिरहेको अवस्था चाहिँ छ कि सिंहदरबार जलाउनुहुन्थ्यो, यतिसम्म भनेको पाइयो। यस्ता घटनाहरूमा संलग्नलाई आज नहोला भोलि नहोला एक दिन कारवाहीमा पर्नेछन्।
त्यो कारवाहीमा पर्ने कुरा तपसिलको भयो। त्यो कारवाही गर्ने कुरा भयो भने जेनजीले के भन्छ भने माओवादी द्वन्द्वकालमा पनि धेरै सम्पत्ति नष्ट भएको छ, त्यो सबैलाई कारवाही गर्नु पऱ्यो भन्छ उसले होइन।
हो, माओवादी द्वन्द्वकाललाई जसरी शान्ति सम्झौतामा परिणत गरियो, सम्झौता गरियो, त्यसरी नै अहिले 10 बुँदे सम्झौता गरेको कारण त्यही हो पनि भनिन्छ, कारवाहीबाट वञ्चित गराउने। तर यसले के नजिर स्थापित गर्यो त?
यति मात्र
तपाईँ अब पुरानो एउटा चाहिँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ नि, जस्तो भोलिका दिनमा पनि यस्ता विद्रोह दोहोरिने भए, विध्वंस दोहोरिने भए भन्ने खतरा चाहिँ जन्माएन यो 10 बुँदे सम्झौताले?
जन्मायो एकदम, यही नै महत्त्वपूर्ण कुरा हो।
त्यसमा यो सही हो कि गलत हो त?
भोलि चाहिँ योभन्दा खतरनाक परिस्थिति आउनु उत्पन्न हुनसक्छ भन्ने कुरा चाहिँ
होइन, घोषणा गर्छ बुवाहरूले के भनिसके भने अझै पनि हामी 20% बाँकी नै छ हामीले गर्ने आन्दोलन, हामीले त 70-80% सफल भयौँ।
हेर्नुहोस्, 24 गतेको विध्वंस र आगजनी र खरानी बनाउने काम चाहिँ जेनजीले गरेको होइन, जेनजीको नाममा अन्य पक्षले गरेको हो। त्यही कारण उनीहरूको शक्ति कति छ भन्ने कुरा हेर्न बाँकी छ होइन।
त्यसको अध्ययन अनुसन्धान हुन्छ। अब गौरी बहादुर कार्कीको आयोगको रिपोर्ट पनि आउन बाँकी नै छ। तर नि त्यो एउटा थ्रेट, त्यो एउटा च्यालेन्ज दिएका छन् क्या।
अवश्य
सुदन गुरुङले उनकै मुखबाट के भनेका छन् भने 20% बाँकी छ, भएन भने देखाउला, म कुनै पनि दिन घोषणा गर्न सक्छु भनेको त्यो खतरापूर्ण हुनसक्छ। उनको अभिव्यक्तिबाट त्यो बुझ्न सकिन्छ र त्यो कस्तो खतरा हुनसक्छ भन्नुहोस् त, कस्तो खतरा
सकिन्छ। तपाईँले टोलमा एउटा कमजोर युवकले चेन चाहिँ यहाँको गोजीमा चेन राखेर यहाँ माथिसम्म चेन घुसारेर अनि चेन हल्लाउँदै हात पाखुरा चाहिँ साना छन् तर चाहिँ थर्काउनु खोज्यो भने अनि ठुलै मान्छे पनि थर्किन्छ कि, तर त्यसलाई चाहिँ त्यो ठुलो मान्छेले चाहिँ एक झापड हान्यो भने त्यो सडकमा लड्छ।
भनेको यो थर्काउने संस्कृति कति वैध,
हेर्नुहोस्
यो थर्काउने संस्कृति जुन विकास हुँदैछ नि, यो कति वैध के यसलाई एउटा क्रान्तिकै रूपमा, एउटा चाहिँ द्वन्द्वकै रूपमा, एउटा एक खालको त अब कतिपयले यसलाई आतङ्कवादको चाहिँ सुरुवात पनि भन्न सक्लान्। हिजो पनि त्यो खालको देखियो, भोलि गएर चाहिँ मान्छेमाथि नै आक्रमण होला। हिजो पनि भएकै हो, शेरबहादुर देउवामाथि चाहिँ आक्रमण भएकै हो, बाल बाल बचेका हुन्। अब उनी 5 मिनट ढिलो भएको भए म अनि सिद्धिन्थेँ भनेर केपी शर्मा ओलीले भनेकै हो। भनेको यो भयो भने हाम्रो देशको विकासको गति अब झनै रोकिँदै जान्छ अथवा केही कायापलट हुनसक्छ। के हो यो?
होइन, विध्वंसबाट विनाशबाट सिर्जना गर्ने भन्ने कुरा हामीले चाहिँ रचनात्मक र सकारात्मक ढङ्गले हेर्नु पर्यो। हिरोसिमा र नागासाकी आज त्यही अवस्थामा छैनन्, त्यहाँ गएर हेऱ्यो भने त्यसको त्यो कायापलट भइसकेको छ होइन।
हो
अब अरब मुलुकमा चाहिँ बालुवै बालुवा, तपाईँ दुबई जानुभयो भने तपाईँ चाहिँ त्यहाँको चाहिँ फुल, त्यहाँको चाहिँ बगैँचा, त्यहाँको चाहिँ दुबोको चौर हेर्नुभयो भने छक्क पर्नुहुन्छ त्यो होइन।
हो त, विकास भएको छ जापानमा, नागासाकीमा, हिरोसिमामा।
त्यस कारणले होइन राम्रो गर्न खोज्दाखेरि राम्रै हुन्छ, तर के भने हामीलाई त के भने राम्रो गर्न नदिने एउटा छिमेकी छ, त्यसको चङ्गुलमा नयाँ पुराना सबै फँसेका छन्।
ए
त्यसबाट जबसम्म मुक्ति पाउँदैनन्, मुक्त हुँदैनन्, तबसम्म हाम्रो सपना सपना नै रहन्छ। हेर्नुहोस्,
गाह्रो छ। त्यसो भए अहिले जे जति स्टेक होल्डरहरू छन्, पुराना दल, नयाँ दल, नयाँ उदयका दल, जेनजी आन्दोलनका विभिन्न समूह सबै एक ठाउँमा आएर गोलमेज सम्मेलन गरेर एउटा देश विकासको नयाँ खाका कोर्ने, संविधान संशोधन गर्नुपर्ने भए गर्ने खालका सम्झौताहरू बनाउने, त्यसरी अगाडि बढ्ने र यो देशलाई जसरी छिमेकी मुलुकहरूले पनि विकसित भएको हेर्न चाहँदैनन्, उनीहरूको पनि त्यो चाहना पुरा नगर्नेतर्फ चाहिँ हामी नेपाली जान सक्ने अवस्था सम्भावना कतिको हुन्छ? अन्तिममा यो बताइदिनुहोस् अनि छुट्यौँ आजलाई।
म एउटा नवगठित राष्ट्रिय स्वतन्त्र नागरिक समाज नेपालको अध्यक्ष हुँ। त्यसको अध्यक्षको हैसियतले तपाईँले अहिले जुन प्रश्न गर्नुभयो, हाम्रो चाहिँ प्रयास छिटै गोलमेज सम्मेलनका निमित्त विभिन्न दलहरूसँग र विभिन्न चाहिँ व्यक्तिहरू, विभिन्न संस्थाका प्रमुखहरू जो चाहिँ देशको यो अहिलेको अवस्थाबाट मुक्तिका निमित्त चासो राख्छन्, चिन्ता गर्छन्, उनीहरूलाई हामी भेट्दैछौँ र हाम्रो प्रयास चाहिँ गोलमेज सम्मेलन गर्ने नै छ।
हुन्छ, यहाँको प्रयास पनि सफल रहोस् र यो देशले एउटा निकास पाओस्। आजलाई हामी छुट्टिन्छौँ। धेरै धेरै आभार प्रकट गर्छौँ। धन्यवाद।
धन्यवाद।